अहिले चाहिँ के भन्छ, मैले चाहिँ पान खाइसकेँ। म खान्छु पान, म खान्छु पान। अनि म पनि रिसाइदिन्थेँ अनि भयो,
अहिले कुरा हुन्छ कि हुँदैन?
अहिले हुँदैन।
लाग्दैन त्यो मान्छे फेरि मेरो लाइफमा फर्कियोस् भनेर?
Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो आजको भ्लगमा चाहिँ मैले के गरिसकेँ भने जस्तो अझै प्याराग्लाइडिङ गर्नु जानु पऱ्यो भनेर सोचिरहेको छु, तर प्याराग्लाइडिङ गर्नुको लागि मौसमहरू अहिले त एकदम ठिकै छ, तर अहिले एकछिनमा कस्तो हुन्छ त्यो चाहिँ मलाई थाहा छैन। सो त्यही हो, मेरो झोला, मेरो जुत्ता अनि मेरो ज्याकेट, किनकि माथि जाडो हुन्छ नि त, त्यसरी ज्याकेट अनि बाउलावाले एउटा ऊ पनि बोकिसकेँ मैले त्यहाँ, गाडीको चाबी भयो। अनि एउटा कुरा यो जाँदैछ त्यहाँ, यसको बेटुवा, यसको बेटा कहाँ छ? यसको बेटा बहुत राम्रो छ, कहाँ लुकेछ यसको बेटालाई? कुनामा रहेछ ऊ। त्यो चाहिँ यसको बेटा हो, अनि एकदमै राम्रो छ त्यो कुकुर है त। ओइ मुख पनि अर्कै खालको छ त, यो त कसको लागेर आएछ यो त? यसको त यो मुख पनि छैन त, यो त के अरे पिटबुल जस्तो छ त यो त। भनेपछि यसमा चाहिँ के बुझ्न सकिन्छ भने मैले चाहिँ त्यो हुन्छ नि गोरेलाई शङ्का गरेर आएको थिएँ, गोरे भनेको चाहिँ एउटा कुकुर हो, त्यसलाई शङ्का गरेर आएको थिएँ, तर यसको चाहिँ निचोड चाहिँ के रहेछ भने अर्कै रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ साथीहरू है। अनलाइनमा चाहिँ गेमहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमेन्टमा पिन गरेर छु, रेजिस्टर गरेर खेल्नु भयो भने तपाईँले चाहिँ 150% सम्मको चाहिँ बोनस पाउन सक्नुहुनेछ। अनि अहिले चाहिँ मेरो राम्रो बेस्ट माइकको लागि चाहिँ एउटा बेस्ट भन्दा पनि बेस्ट चाहिँ मलाई थाहा भएन, जस्ट मलाई एउटा चाहिरहेको थियो एकदम माइकहरू, किनकि मलाई यो वायरलेसहरू तरिकाले चलाउनु पर्ने चाहिँ एउटा मलाई चाहिरहेको थियो। सो अहिले चाहिँ मैले यो तपाईँहरू हेर्न सक्नुहुन्छ यो है, साला उल्टो तरिकाले निकालेको छु नि त मैले, यस्तो रहेछ क्या। सो साथीहरू तपाईँहरू देख्न के सक्नुहुन्छ भने यहाँ चाहिँ यो चाहिँ मैले भर्खरै निकालेको, अनि भर्खर निकाल्दाखेरि चाहिँ यो के भयो भने ब्राङ्ग गयो, धन्न कि 99% चार्ज होला क्या, 93% चाहिँ सायद। यसलाई चाहिँ मोबाइलमा हाल्ने हो अनि ट्राई गरौँ है त, यसलाई चाहिँ यहीँ हाल्ने हो। पर जाँदा पर जाँदा हिँड्दै हिँड्दै कस्तो आउँदो रहेछ साउन्ड। हेलो साथीहरू, welcome back to my new vlog. So आज चाहिँ मेरो माइक टेस्टिङ हुँदैछ। सो म चाहिँ एकदम टाढो छु होइन, त्यहाँबाट चाहिँ सुन्दा सुनिन्छ तर बुझिँदैन है त। तर यो मैले माइक हालिसकेँ, अन के गर्नुपर्ने छ थाहा छैन, जस्ट अन भयो होला, ट्राई गरौँ है त, भयो कि भएन है त, चेक गरौँ है त। सो माइक टेस्टिङ पनि गर्नु परेन, बवाल आउँदो रहेछ, मैले थाहा पाइसकेँ है त, दामी हुँदो रहेछ। दुईवटा छ हामीसँग अहिले, मसँग एउटा यो छ है, र चार्जर पनि छ मसँग। सो मैले चाहिँ यो चाहिँ इन्फोटेकको अङ्कलकोबाट लिएको, यो दामी छ, जे होस् दामी लाग्यो मलाई है। यसलाई चाहिँ पवनले एउटा लाउँछ अनि एउटा मैले लाउँछु, या मजा हुने भयो। यो चार्जर पनि दिनुभएको छ अङ्कलले मलाई, जस्ट मजा आइसक्यो दिनुभएको। स्पोन्सर होइन, यो चाहिँ जस्ट यो राम्रो रहेछ, धेरै महँगो पनि पर्दैन यसलाई, जस्ट ठिक ठिकै एकदम एभरेज प्राइसमा चाहिँ पाउने रहेछ कि। तर अलिकति नोक्सानी चाहिँ केही भयो कि भने 93% चार्ज रहेछ कि, वा मजा हुन्छ होला। सो अहिले चाहिँ के गर्न आँटेको भने अहिले चाहिँ म गाईघाटमा गएर चाहिँ ठ्याक्कै 11 पनि बजिसक्यो, एकदम बेस्ट टाइमिङ भइसक्यो, अनि फ्लाइ गर्न जानु आँटेको। सो मैले जुत्ता पनि लगाइसकेँ, टोटल्ली गोल्ड स्टार जुत्ता लगाइसकेँ। अनि अब चाहिँ एउटा कपडा लाउनु बाँकी छ, किनकि मलाई चाहिँ हावामा चाहिँ जाडो हुन्छ क्या, जस्ट ट्राई गर्नु आँटेको गएर। अब गाईघाटदेखि नै उठ्छु। अलिकति त्यहाँ चाहिँ के छ भने हाम्रो यहाँको मेयरहरूले चाहिँ त्यो अलिकति राम्रो तरिकाले चाहिँ बनाइदिनु पर्ने हो, अनि धेरै रिक्वेस्ट गरिसक्यो। झन् यहाँको जितो अङ्कल त पागल भइसक्यो होला, किनकि दुईवटा पाँचवटा जति रुख छ क्या, अनि त्यसमा जहिले पनि रिस्क लिनुपर्छ क्या। अब हामी उड्छौँ नि, हामी उड्दाखेरि चाहिँ अब अरूलाई त मतलब भएन, त्यो रोड नबनाए जस्तै हो क्या, त्यो उड्ने प्लेसेसहरू हुन्छ नि, प्लेसको चाहिँ अगाडि चाहिँ रुखहरू काट्नुपर्छ क्या, त्यो रुखहरू चाहिँ काटेको छैन। अनि धेरै रिक्वेस्ट गर्दा पनि बुढोले केही पनि सुनेको छैन होइन। सो त्यही हो। अनि अब पहिले पनि अब हुन त भोट पनि हामीले चाहिँ अब हालेनौँ, अब मेयरलाई हामीले भोट हालेको होइन, किनकि हामीले कसलाई हाल्यौँ होला, के हाल्यौँ? तपाईँले हाल्नुभएको हो र? के अरे मम्मी, के अरे मम्मी? हाम्रो मम्मी त सानैदेखिको काङ्ग्रेस अरे, हाम्रो मम्मीले हालेको अरे भोट होइन। तपाईँले कसरी हाल्नु, छिमेकी भएर हाल्नुभएको होला, वडा अध्यक्ष तिलक सर भएर हाल्नुभएको होला होइन। अनि तिलक सर भनेको चाहिँ हाम्रो घरदेखिको त यता साइडको छिमेकी हो, अनि उहाँ छिमेकी चाहिँ काङ्ग्रेस होइन, काङ्ग्रेस होइन मम्मी, काङ्ग्रेस हो। अनि उहाँहरूकै घरमा चाहिँ पहिले हामी भाडामा बस्थ्यौँ कि, अनि त्यहाँ होटल गर्दा गर्दा गरेर चाहिँ अलिकति बेच्दा बेच्दा यत्रै होटल गर्दा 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 गरेर चाहिँ साइडमा चाहिँ हामीले घर बनायौँ। तर हाम्रो उहाँहरूसँग चाहिँ एकदम राम्रो रिलेसन छ, उहाँको छोराहरू दाईहरूसँग चाहिँ म आफ्नै भाइ नै हो उहाँहरूको होइन। अनि अङ्कल भनेको चाहिँ मेरो आफ्नै अङ्कल, एकदम माननीय अङ्कल हुनुहुन्छ काङ्ग्रेस। अनि त्यही भएर चाहिँ हुन त हाम्रो मम्मीहरू पनि काङ्ग्रेस हो जस्तो चाहिँ लाग्दैन मलाई होइन। त्यही माथि उहाँलाई चाहिँ एकदम, उहाँ चाहिँ काङ्ग्रेस एमाले भए पनि छिमेकीको एउटा भएर अनि उहाँहरूको घरमा चाहिँ हामी पहिले बसेको, अनि एउटा हाम्रो त फ्यामिली जस्तो रिलेसन छ, त्यसैले चाहिँ हालेको, त्यही माथि हामी झन्डा बोकेर हिँड्ने काम चाहिँ गर्दैनौँ साथीहरू। अहिले चाहिँ के हुँदैछ, मैले चाहिँ पान खाइसकेँ। म खान्छु पान, म खान्छु पान।
केपी ओली।
केपी ओली नभने साला अहिले फेरि तँलाई, अनि फेरि अहिले हामी केपी ओली सेपी ओली कसैको पनि हामीले नाम लिनु हुँदैन, किनकि हामीलाई कुनै पनि पङ्गा चाहिँदैन है। फेरि भोलिपल्टदेखिको हामी यहाँ घरबाट उठीबास हुनुपर्छ फेरि, बुझिस् नि, गाउँमा गएर घाँस काट्लास्, फेरि गाउँमा पनि छोड्दैन नेताहरूले त फेरि, बुझिस् नि। हामी केपी ओली सेपी ओली केही पनि होइन। म खान्छु पान, रन रन। कसैको नाम जोडेको छैन, यो भिडियो डिलिट हुन्छ फेरि कसैको नाम लियो भने। अबदेखि मेरो भ्लगमा कसैले पनि कसैको नाम नलिनु है साथीहरू, त्यो काट्नुपर्छ फेरि, न त मेरो भिडियो नै डिलिट हुन्छ होइन। सो अब चाहिँ म फ्लाइङको लागि निस्किन आँटेको। यो पनि पाइसकेँ मैले, दुईवटा पाएँ जम्मा जम्मै दुईवटा। अनि राम्रो भोइस पनि आउँदो रहेछ साथीहरू। म खान्छु पान को बान, ल त्यही बुझ्नुभयो मिलाएर दुईवटा छ, दुईवटा युज गरिन्छ आज, मजा आउँछ जस्तो छ। आज बेस्ट फ्लाइङ हुनु पनि सक्छ होला सायद होइन। त्यही हो, रेस्टुरेन्टको कामको लागि उतातिर जानु भनेको त्यो त सकिएन। अब के कहाँ जाने भने के माथितिर जाने, फ्लाइङ गर्ने, प्याराग्लाइडिङको लागि सबै कुरा हालिसक्यो। गाडी पनि क्या हिजो धुपोले चाहिँ क्या चमचमाटा आइरहेको है, तपाईँहरू देख्न सक्नुहुन्छ। लगाएर आइज नि त कपडा, त्यो नाङ्गै हुन्छ साला चड्डी चोर, मेरो चड्डी लगाएर हिँडिरहेको। हिजो यत्रो भ्लगमा भनेको त्यो पनि लास्ट पछाइ पछाइ आज पनि लगाइरहेको। अहिले चाहिँ जस्ट हामी चाहिँ के गरिसक्यौँ भने दाजु भाइ चाहिँ निस्किसक्यौँ। भाइले चाहिँ मलाई सहयोग गर्ने, किनकि म एक्लै चाहिँ त्यहाँ गर्न सक्दिनँ नि त, सक्न सक्छु होला, त्यो माथि अलिक रिक्सी हुन्छ, भाइ भयो भने सजिलो हुन्छ नि त होइन। सो अनि अहिले चाहिँ मान्छेहरूले चाहिँ के भनिरहेको छ भने भ्युज डाउन भयो, फल्नासँग कोल्याब गर, योसँग कोल्याब गर, त्यो यहाँ त्यहाँ। भ्युज भन्ने कुरा यस्तै हो साथीहरू, आउँछ जान्छ, मलाई मतलब छैन, किनकि एल्गोरिदम हो, कहिले आउँछ कहिले जान्छ होइन। अब यो त मैले मान्नुपर्छ नि त, कहिले म आफै टपमा बसेर त हुँदैन नि त होइन, म आफै टपमा बसिराख्नु पनि सकिँदैन नि त होइन। जति सकिन्छ त्यही हो साथीहरू, गर्दैछु गर्दैछु हुँदैछ होइन। पहिलेभन्दा धेरै राम्रो पनि भइरहेछ। I think vlogging क्वालिटीमा फोकस गरिरहेको छु मैले, अनि अहिले त अब रेगुलरली नै भिडियो हालिरहेको छु मैले होइन। त्यही नै हो, मेन भनेको चाहिँ के हुन्छ भने अब यो त्यो फल्नालाई भेट भनेर मान्छेहरूले मलाई भनिरहेको हुन्छ, फल्नालाई भेट, यसलाई भेट, उसलाई भेट भनेर हुन्छ होइन। म कसलाई किन भेट्ने हुन्छ नि, अब भेट्नु म अब हुन्छ नि, अब जोसुकैलाई भेटे पनि अब के फरक पर्छ र होइन। अब मलाई यसलाई भेटेँ उसलाई भेटेँ, अब त्यो भेटघाटसँग केही पनि सरकारै छैन हो। मलाई जसलाई भेट्नुपर्ने छ म आफै भेटिया पनि हाल्छु होइन। एउटा अनि कस्तो पनि भइसक्यो भने अब मैले डाउन फेज पनि देखिसकेँ, अनि अर्को भनेको अप फेजहरू पनि देखेँ मैले, हाइपदेखिको लिएर सबै कुरा देखिसकेँ कि मैले। यो जुन हुन्छ नि अब सानै भए पनि उमेरमा चाहिँ अब धेरै वर्ष नलागे पनि अब 24-25 वर्ष भए पनि मैले धेरै फेजहरू देखिसकेँ, नराम्रो समयहरू पनि आइसक्यो, राम्रो समयहरू पनि आइसक्यो। अनि फ्रेन्ड जोन भन्ने कुरा सधैँभरि चाहिँ त्यो नै हुँदैन क्या। अब तपाईँहरूको के हुन्छ भने आफ्नै फ्यामिली नै हो सबैभन्दा राम्रो साथीहरू हो भने राम्रो साथीहरू आइरहन्छ होइन, राम्रो साथीहरू सँगै भइरहन्छ लङ टर्मसम्मै। अब नराम्रो साथीहरू टाइपको अब त्यो हुन्छ नि एउटा माथि पुगेको बेला मात्र सबै हुने साथीहरू पनि हुन्छ नि, उनीहरू भनेको आउँदै जाँदै फेयर भइरहेको हुन्छ होइन। भिडियोमा त अब त्यो यस्तो भयो उस्तो भयो भनेर म त भन्न सक्दिनँ नि त, अब किन भन्ने त्यो फेरि के हुन्छ भने त्यो मान्छेलाई चाहिँ तपाईँहरूले चाहिँ अब मैले गरिदिएँ भने यो मान्छे यस्तो भनेर गाली पनि दिनुहुन्छ त्यसको आइडीमा गएर होइन। सो त्यसैले चाहिँ तपाईँहरू के सम्झिनु भने मैले मेरो भ्लगमा चाहिँ त्यो पुरानो मान्छेहरू चाहिँ धेरै आएन भने केही न केही चाहिँ भएको हो भन्ने कुरा चाहिँ हुन्छ क्या। पुरानो अब कोही कोही मान्छेहरू चाहिँ फेरि कोही कोही चाहिँ काममा गएर त्यो बिजी भएर पनि नआउन सक्छ, तर पनि रेगुलरली चाहिँ 2-3 वर्षसम्म तपाईँहरूले कहिले पनि देख्नु भएन भने चाहिँ के सम्झिनु भने अब केही न केही चाहिँ भयो भनेर अब भित्रैको कुरा हुन्छ क्या। अब भ्लग बाहेक पनि अब धेरै कुरा गरिन्छ नि त, भ्लग बाहेक धेरै कुराहरू हुन्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ होइन। सो त्यो कुराहरू अब छुट्टै कुरा हो होइन। टाइम अनुसारको मान्छेहरूको कस्तो भन्ने कुरा अब धेरैजना मैले चिनिसकेको छु, अब अहिले यस्तै यस्तै छ होइन। सो त्यसैले चाहिँ मान्छेहरूले चाहिँ मलाई चाहिँ फल्नालाई भेट, यसलाई भेट, यो साथीलाई ल्याऊ, त्यो साथीलाई ल्याऊ, यसलाई यहाँ भेट फल्ना ठाउँमा। अहिले चाहिँ हाम्रो स्पोर्ट पनि आउन आँटिसक्यो। अनि यहाँ चाहिँ अलिकति गाह्रो खालको बाटो छ। अनि हामीसँग चाहिँ दाइ पनि आइसक्नु भएको छ है त। दाइले ठ्याक्क दाइलाई भेटिहाल्यो, चिनजानको दाइ। अनि टक्क आइयो। अहिले चाहिँ अब यो बाटो चाहिँ यो भयो हाम्रो, अलिअलि उबड खाबड छ जानको लागि, गाडीहरूको लागि चाहिँ जान त जान्छ तर अलि राम्रो खालको गाडी चाहिन्छ, मतलब ग्राउन्ड चाहिँ राम्रो चाहिन्छ, गाडी राम्रो जस्तो भए पनि हुन्छ, ग्राउन्ड चाहिँ राम्रो, साइकल बाइकहरू भयो भने चाहिँ आरामले। साथीहरू अहिले चाहिँ मैले के लगाइसकेँ भने अहिले चाहिँ मौसम पनि एकदम चकाचक देखिरहेको छ, आकाशहरू क्लिन छ। तर हामीले चाहिँ बाटोमा चाहिँ थर्मलहरू भन्ने हुन्छ, थर्मलले चाहिँ माथि चढ्छ है, त्यो चाहिँ भेटिन्छ भेट्दैन त्यो चाहिँ थाहा छैन। थर्मल भनेको कस्तो हो भने तपाईँहरूले चाहिँ साइन्समा पढ्नु भएको होला। थर्मल भनेको चाहिँ अब आकाशबाट चाहिँ आकाश तातिन्छ, आकाशले चाहिँ हुन्छ नि घामले चाहिँ दह्रो हान्छ जमिनमा, अनि जमिनबाट चाहिँ बाफ उठेर जान्छ होइन। अनि त्यो बल्क हुन्छ नि धेरै चाहिँ जान्छ नि, त्यसलाई चाहिँ भन्छ थर्मल है साथीहरू। त्यही हो, चस्मा लगाइसकेँ मैले। अनि यो पनि लगाउनु जरुरी छ है त, किनकि अनुहार सबै चोर बनाइदिन्छ। भयो, माग्ने बुढा जस्तो भइसक्यो म जस्तो। यो लाउनु किन जरुरी छ भने जाडो हुनसक्छ नि त होइन। साइकलको हेलमेट।
ठक्क भिडियो खिचिन मजाले।
सो अहिले चाहिँ म घुमेर पनि आइसकेँ अनि जस्ट रमाइलो भयो आजको, इन्जोय पनि भयो, पुरा फुल टु फुल इन्जोय भयो है। अगाडिको चाहिँ अरू अरू क्लिपहरू चाहिँ मैले काटिनँ, त्योभन्दा पछाडिको पनि मैले क्लिपहरू चाहिँ त्यस्तै त्यस्तै मिलाएर हालिदिरहेको छु साथीहरू। सो तपाईँलाई के कस्तो लाग्यो, अब रेगुलरली भ्लग आउँदैछ है, तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watching, next भ्लगमा भेट्नु होला। Bye bye guys.